यति भन्दै हाम्रो वक्तालाई म यसरी नै हाम्रो वक्ता हुनुहुन्छ श्री यामुना राईज्यू, श्री धरान 6बाट, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस मञ्चमा यसरी बोल्न पाइन्छ भनेर त म आएको थिइनँ, तर यो बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद श्रम संस्कृति पार्टीका यस कार्यक्रम सञ्चालकज्यूलाई। हामी यहाँ त्यत्तिकै आएको होइनौँ। हामी घरमा कतिको साना साना बच्चाहरू छोडेर, कतिको घरमा हामीले कति गाईबस्तुलाई पानी नखुवाइकन, कति आफ्नो खेतीमा कोदाली खन्दा खन्दै हामी यहाँ त्यत्तिकै आएको होइनौँ। आज यो साँच्ची नै कुरा लम्बाउनु भन्दा हामी सर्टकटमा कुरा गर्नुपर्छ, किनकि सबैले बोल्नुपर्छ, सबैको पालो आउँछ बोल्नु, सबैको आफूले आफूले भनाइ राख्नुपर्छ। आज यत्रो देशै रोइरहँदाखेरि सबैको मनमा लागेको कुरा राख्नुपर्छ। यसै कारणले म मेरो भनाइहरू सर्टकटमा राख्न चाहन्छु। आज यो नेपालमा आएको नयाँ सरकारले के गर्न खोजेको हो? 30-40 वर्षदेखि बसेको सुकुम्बासी बस्ती उठाउन कसैले पनि आँट हिम्मत गरेको थिएन। कस्तो कस्तो खाए झुसे बारुला तै अछिम खाए बच्छिम खाए तैना थिए झुसे बारुला भने जस्तो यसपालिको सरकारले के गर्न खोजेको? आएको एक महिना भएको छ, हामीलाई यो के गर्न खोजेको? 50 वर्षदेखि बसेको सुकुम्बासी बस्ती उठाएर यो सरकारले के गर्न खोजेको? देशैभरिको सुकुम्बासी बस्ती उठायो भने सरकारले राख्ने ठाउँ चाहिँ कहाँ छ? हामीलाई देखाइदिनु पर्यो। यो एक ठाउँको मात्रै सुकुम्बासी उठाएर हुने, काठमाडौँभरिको सुकुम्बासी उठाउँदा त मान्छेको विपद हामीले कति देख्यौँ, सबैले समय सञ्जालमा देख्यौँ। कोहीले सुत्नै नपाएको, कोहीले खानै नपाएको, कोहीको घर भत्केर त्यो सानो 5 वर्षको बालकले उसको पेन्सिल फेरि फर्काएर टिप्न गएको देख्यौँ। त्यो अवस्था हाम्रो देशैभरिको सुकुम्बासी बस्ती उठायो भने सरकारले कहाँ राख्छ? यसको प्रति जवाब हामीलाई दिनु पर्यो। हामीलाई पहिला व्यवस्थित गर्नु पर्यो, अनि मात्रै हाम्रो घर टहरा भत्काइदिनु पर्यो। कि हामीले सुकुम्बासी यति बसाउनु थिएन भने पहिलाको सरकारले किन बसायो? त्यो सरकारले पनि खोज्नु पर्यो त, हो कि तपाईँहरू भन्नुहोस् त, जनवासी हो कि होइन? किन पहिला हामीलाई सुकुम्बासी बस्ती बसायो त? हामीलाई सुकुम्बासी बस्ती बसाएको त यही पार्टीको मान्छेले हो नि त, हो कि होइन भन्नु त? उनीहरूले भोट माग्ने बेला चाहिँ हामीलाई बस्तीको आश्वासन देखाएर राखेको, हाम्रो बाजेको बेलादेखि हामी बसेको छौँ, छौँ कि छैनौँ भन्नुहोस् त? हामी कोही अहिलेको अहिले नयाँ वर्ष सुकुम्बासी बस्ती कोही छौँ यहाँ धरानमा? छैनौँ। हामी 30 वर्षदेखि बसेको, 35 वर्षदेखि बसेको, 40 वर्षदेखि बसेको बस्तीलाई अहिलेसम्म आएको कुनै सरकारले पनि यो नीति लिएन। अहिले बालेन सरकार आउने बित्तिकै एक महिनामा के हो पारा यस्तो? हामी जनताले बोल्न नसक्ने भनेर हेपेको हो कि हामी सोधेसिधा केही पनि नभएको हामीसँग पहुँच छैन भनेर हेपेको हो? के गर्नु खोजेको बालेन सरकारले? हामी सबै एक हुनुपर्छ पर्दैन अब? देशैभरिको सुकुम्बासी एक हौँ, हामी सबै एक हुनुपर्छ। सरकारको लागि दबाब सबै जिल्लाबाट दिनुपर्छ। हामी धरानको यो भानुचोकबाट मात्रै होइन, देशैभरिको जिल्ला 77वटा जिल्लाबाट बालेन सरकारलाई दबाब यसरी आउनुपर्छ कि पर्दैन? के जनताले बनाएको सरकार हो कि त बालेन सरकार? के त्यसले आफै कुर्सीमा बस्नु गएको हो त? हाम्रो भोटले त कुर्सीमा बस्नु गएको होइन। अनि त्यसलाई हाम्रो भोट चाहिने बेला त्यसले हिजो के भनेको थियो? तिमीहरूको घरमा डोजर चलेर मेरो छाती थाप्छु भनेको रवि अहिले कहाँ छ? कहाँ थाप्यो कि त्यसले छाती? देख्नुभएको छ तपाईँले त्यसले छाती थापेको? देख्नुभयो त उहाँले अनुहार देखाएको छैन त्यसले, हो कि भनेर त्यसले अनुहार देखाएको छ। अब हामी यहाँ निरन्तर 5 दिन यसरी हामी कार्यक्रम गर्दैछौँ। तपाईँहरू सम्पूर्ण यो धरानको 20 वडा वडाको सुकुम्बासी बस्तीहरू एक एक घरबाट उठेर यहाँ आएर हामीले यो कार्यक्रममा सहयोग पुऱ्याउनुहुन्छ कि पुऱ्याउनुहुन्न तपाईँहरूले? किनकि हामीलाई यो सरकारले हेपेको छ, हामीलाई सरकार जमाना पाएको छ। यो हाम्रो नेपालको भूभाग फिर्ता गर्नु चाहिँ उसलाई कहाँको मन छैन। महाकालीमा त्यत्रो हाम्रो जग्गा थिचेको छ, उसलाई त्यो फिर्ता गर्नु चाहिँ मन छैन। तर यो हामी जस्तो गरिब गुर्बालाई उठाएर उसले के पाउँछ? के पाउँछ भन्नुहोस्, उनीहरूले के पाउँछ? उसलाई उसको मान्छेहरू उठाउँदा कस्तो हुन्छ होला? हामीले यहाँ कति सुत्केरी मान्छेहरूलाई पनि उठाएर काठमाडौँमा विपदा पारेर हामी पनि त यसरी अरूमा उठायो भने त हामी त सुत्केरी हुन्छौँ होला, बालबच्चा मान्छे हुन्छ। त्यस्तो मान्छे उठाएर के पाउँछ? उसले अर्काको आँसु झारेर केही पाउँछ? अहिलेसम्म सरकारले, अहिलेसम्म सत्तामा पुग्ने मान्छेले अर्काको आँसु झारेर अर्काले रुवाएर कसले पनि केही कमाएको छैन, केही पाएको छैन अहिलेसम्म। मैले पनि यसरी यो म कुनै पार्टीको मान्छे पनि होइन, मैले यसरी कार्यक्रम मात्रै गर्दै आएको। म बरु संस्थामा काम गर्छु, म सामान्य नेपाल भनेकोमा काम गर्थेँ पहिला। अहिले हाम्रो सामान्य नेपालमा हामीले संस्थामा त्यति निरन्तर दिएको छैनौँ। तर म कुनै पार्टीसँग जोडेको पनि होइन, म कुनै पार्टीमा पनि छैन। अहिले म हाल 3 महिना मात्रै म श्रम संस्कृति पार्टीसँग जोडिएको, तर म श्रम संस्कृति पार्टीमा जोडे पनि म यसरी हिँड्नु सकेको छुइनँ, श्रमदानमा आउनु सकेको छुइनँ। म यहीँबाट क्षमा माग्न चाहन्छु पार्टीलाई पनि, किनकि म सुत्केरी हो, मेरो नानी सानो छ, म श्रमदानमा जान पाउँदिनँ, मेरो घरमा कोही पनि छैन, यसै कारणले म श्रमदानमा जान सकेको छुइनँ। म क्षमा माग्छु यहीँबाट। म पार्टीमा जोडेको छु, तर म कुनै पनि यसरी कार्यक्रममा हिँड्ने मौका पाएको छुइनँ। त्यसै गर्दा आज यो मञ्चबाट म भन्न चाहन्छु, हामी धरानको 20वटा सुकुम्बासी बस्तीको सबै आमाहरू, दाजु दिदीबहिनीहरू, बाजेहरू हामी एक भएर हाम्रो धरानमा चाहिँ डोजर बालेनको आउनु दिनु हुँदैन। हामी सबले काँधमा काँध, हातमा हात थाप्ने कि नथाप्ने? यदि त्यो बालेनले काठमाडौँबाट पठाएको डोजर धरानमा त एकैचोटि डाइरेक्ट उडेर आउँदैन नि त, त्यो त गुडेर आउने हो नि त। हामीलाई थाहा हुन्छ त्यसको डोजर कहाँ आउँदैछ भनेर। यहाँ धरानको प्रवेश गरेर थाहा पाउनु साथ यो धरानको तीन कुनामा हामी सबै लाइन लाग्ने कि नलाग्ने? ल यति भन्दै अब सबैले मन्तव्य, सबैको गुनासो राख्ने हुनुहुन्छ। अरू पनि दुई शब्द यहीँ राख्छु। धन्यवाद।